दर्शकबिन नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नो एप्लिकेसन मार्फत विश्वभर सुन्न सक्नुहुन्छ र हाम्रो मालिका एफएमको फेसबुक पेजबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आजको विशेष हामी जिल्ला समन्वय समिति कैलालीको बारेमा कुराकानी गर्दैछौँ। समग्र स्थानीय तहमा नगरपालिकाहरूमा के कस्तो काम भएको छ, जिल्ला समन्वय समितिले अनुगमन कसरी गरिरहेको छ, अब यो आर्थिक वर्ष सकिन लाग्दाखेरि के कति विकासका कामहरू भए, कहाँ कमजोरी भए, यी विविध सवालमा आज हामी बहस गर्दैछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति कैलालीका सभापति सुर्य बहादुर थापा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर, रमेश सर। यहाँलाई।
सुरुवातमा चाहिँ जिल्ला समन्वय समितिले कैलालीले के काम गर्यो र आज समीक्षा गर्दाखेरि हामी आर्थिक वर्षको अन्त्यतिर छौँ।
हामीले उठाएका कुराहरू छन्। हामीले पहिलो वर्ष त हामी अब पर्यटनमै हामी भरौँ वर्ष भनेर हामी सञ्चालन गरेका थियौँ, अब पर्यटन वर्ष भनेर हामीले घोषणा गरेका थियौँ र जिल्ला समन्वय समितिले भरौँ वर्षलाई धेरै कुराहरू हामीले सबै कैलाली जिल्ला चिनाउनका लागि यो ठुलो एउटा इभेन्ट हामीले सुरु गऱ्यौँ। कर्णाली चिसापानीबाट सुरु गरेको त्यसलाई चाहिँ अब कैलाली जिल्लाका 13वटा स्थानीय तहसम्म पुगायौँ र हामीले कैलाली भरौँ वर्षलाई यो चाहिँ हाम्रो कैलाली सफा कैलाली भनेर पनि हामीले त्यसलाई चाहिँ अभियानको रूपमा लिएका थियौँ। र अहिले भरौँ वर्षले जुन पर्यटनका कुराहरूलाई उठायो, यो कुराहरूमा धेरै ठुलो उपलब्धि पनि भएको छ। अहिले धेरै गाउँ गाउँमा सबै ठाउँ अब सरसफाइका कुरादेखि लिएर अनि पर्यटकीय क्षेत्रका गन्तव्यका कुराहरूदेखि लिएर यो पहिचान गराउने कुराहरूदेखि लिएर सबै कुराहरू अगाडि बढेको छ। तर यतिले मात्र पुग्दैन, एउटा यो अभियान यो सुरु छ, यो अभियान चलिरहेको छ।
ऱ्याफ्टिङमा जुन तपाईँले ज्याम्बोरी गर्नुभयो नि, यो आफैमा कति सफल भयो अध्यक्षज्यू? खास
अब ऱ्याफ्टिङ ज्याम्बोरी तपाईँको हामीले 2075 भरौँ वर्ष 2075 को समापन कार्यक्रममा हामीले गरेका छौँ। कर्णाली नदी विश्वकै 4-5वटा नदीमा राम्रो ऱ्याफ्टिङमा 4-5वटा नदीमा पर्दो रहेछ र यसलाई चाहिँ अब ऱ्याफ्टिङमा ज्याम्बोरी गरेर विश्व रेकर्ड कायम गर्ने हामीले जुन योजना बनायौँ, अब विश्व रेकर्ड कायमका लागि हामीले सबै प्रस्तावनाहरू, उसलाई चाहिने आवश्यक डकुमेन्टहरू सबै हामीले पठाएका छौँ र हामीले त्यो सम्पर्कमा पनि छौँ र अहिलेसम्म अब ठिक छ, यहाँहरूको चाहिँ हामी रेकर्ड कायम गरेर पठाउँदैछौँ भन्ने खालको कुरा आइरहेछ र हामीसँग रेकर्डको प्रमाणपत्र अहिले आइपुगेको छैन। तैपनि तर कुरा के हो भने कर्णाली नदीलाई देश विदेश संसारभरि चिनाउने काम र कर्णाली नदीको ऱ्याफ्टिङ सबैभन्दा यो विश्वकै 4-5वटा नदीमा पर्छ र यो राम्रो ऱ्याफ्टिङ छ, साहसी ऱ्याफ्टिङ छ भनेर हामीले चिनाउन सफल भएको छौँ हामी।
जुन उद्देश्यका साथ तपाईँले आयोजना गर्नुभएको थियो त्यो उद्देश्यमा पुग्नुभयो?
हामी उद्देश्यमा पुग्नलाई त अझ 5 वर्ष लाग्छ, किन भन्दाखेरि यो त सुरुवात हो। हामीले सुरुवात गर्दाखेरि राम्रो सुरुवात भएको छ र यसले राम्रो प्रचार प्रसार पनि भएको छ र मलाई के विश्वास छ भनेपछि अबको 2-3 वर्षभित्र हामी त्यो कर्णाली नदीमा एउटा जलयात्रा पनि हामी सुरु गर्छौँ। एउटा जहाज पनि त्यहाँ, एउटा दुईवटा जहाज पनि त्यहाँ कर्णाली नदीमा त्यहाँ चाहिँ चल्छन् र अर्को कुरा 10-20वटा ऱ्याफ्टिङ पनि अब 1-2 वर्षभित्र त्यहाँ चल्छन्। त्यसले गर्दा हाम्रो यो सुरुवात राम्रो भएको छ र अबका दिनहरूमा यसलाई चाहिँ निजी क्षेत्रहरूलाई पनि हामीले ठाउँमा कुराकानी गरेका छौँ। निजी क्षेत्रबाट पनि यो सुरुवातलाई चाहिँ अगाडि बढाउनका लागि लागिरहेछन्।
समन्वय समितिले जुन एउटा स्पिडका साथमा तपाईँले देशव्यापी र अझ अन्तर्राष्ट्रिय जगतमा एउटा सन्देश दिने खालको कार्यक्रम गर्नुभयो, तर प्रदेश सरकारले कर्णाली नदीमा तपाईँहरूले जसरी ऱ्याफ्टिङको सम्भावना छ भनेर सन्देश दिनुभयो, बजेट छुटिएन नि खास।
अब बजेट त छुटिने भन्दा पनि कर्णाली नदीलाई छोडेर यो सेती र महाकालीमा मात्र हुने गरी भनेर 96 लाख रुपियाँ बजेट छुटिएको छ। त्यो बजेटमा विभेद भयो, त्यो विभेदकारी बजेट चाहिँ भयो भनेर हामीले धेरै ठुलो विरोध पनि गऱ्यौँ र अहिले प्रदेश सरकारमा प्रदेशका आफ्नै पार्टीका माननीयहरूले पनि 25 जनाले तपाईँको लिखित रूपमा हस्ताक्षर दिनु पर्यो।
बजेटमा विभेद भएन?
त्यो विभेदकारी भयो, बजेट राम्रो हुन सकेन, प्रदेश गौरवका योजनाहरूमा बजेट राख्न सकिएन र प्रदेशलाई व्यवस्थित गर्न सकिएन भन्ने कुरामा त्यो व्याप्त विरोध छ। मलाई लाग्छ हिजो यो बजेट पास भयो होला सायद।
तपाईँकै पार्टीकै सरकार, मुख्यमन्त्री तपाईँकै, तर अहिले चाहिँ तपाईँहरूकै कुरा सुन्न छोडिदिनु भयो।
अब हाम्रो कुरा सुन्ने भन्दा पनि उहाँहरूले अलिकति उहाँहरूको यो विभेदकारी बजेट ल्याउनुको पछाडिको कारण के हो हामी पनि बुझ्दैछौँ, तर हामीले त भनिसक्यौँ यो कुरा। जुन कुरा के हो भने सेतीमा ऱ्याफ्टिङ चलाउने ठाउँै छैन, हैन। महाकाली नदीमा तपाईँको आदि कर्णाली, आदि महाकाली इन्डियाको हो, आदि हाम्रो हो, त्यस कारणले त्यहाँमा ऱ्याफ्टिङ चलाउने कुनै सम्भावनै छैन। एकपटक गएर ऱ्याफ्टिङ चलाउने कुरा होइन नि यो त कुरा के व्यावसायिक रूपमा ऱ्याफ्टिङ चलाउने, संसारका मान्छेहरूलाई चाहिँ कर्णालीमा ऱ्याफ्टिङ गर्न ल्याउने यो हाम्रो अभियान हो र कर्णाली नदी तिनवटा प्रदेशको बिचको सादा नदी पनि भएको कारणले गर्दा यो नदीमा छिटोभन्दा छिटो विकास हुनसक्छ। स्वदेशीदेखि लिएर विदेशी पर्यटकहरूलाई सबैलाई यो ऱ्याफ्टिङको लागि एकदम यो राम्रो हुनसक्छ भन्ने हिसाबले हामीले यो कुरा गरेका थियौँ। तर के हो भन्दा अब यसमा उहाँहरूले
प्रदेश सरकारले किन विभेद गर्यो भन्ने लागेको छ? किनभने मुख्यमन्त्री त्रिलोचन भट्ट आफै पनि त्यहाँ पुगेर अघिल्लो पटक पनि कर्णालीमा ऱ्याफ्टिङको सम्भावना उद्घाटन पनि गर्नुभएको छ, सोल्टा पुग्नुभएको छ, कर्णाली नदीमा सम्भावना छ भन्ने कुरा उहाँलाई सबै कुरा जानकारी छ।
अब यो उहाँले नै गर्नुभएको छ। हाम्रो
यो हुँदाहुँदै पनि तपाईँहरूको माग किन पुरा भएन, सम्भावनाको खोजी किन भएन?
प्रदेशको पर्यटन मन्त्री पनि जानुभएको थियो र मुख्यमन्त्री उद्घाटन गर्नुभएको थियो। मैले यो कुरा चाहिँ अलिकति अब यो बुझ्नै पर्ने कुरा छ, के कति कारणले उहाँहरूले चाहिँ यस्तो कुरा गर्नुभयो। हामीले गरेको राम्रो काम उहाँहरूलाई नपचेको हो कि जस्तो पनि मलाई कहिलेकाहीँ लाग्छ। किन भन्दा त्यत्रो राम्रो काम भएको छ, कर्णाली नदी संसारमै चिनाउने हामीले एउटा वातावरण बनाएका छौँ। एकैचोटि 80वटा ऱ्याफ्टिङ तपाईँको ऱ्याफ्टिङ गरेर त्यो वर्ल्ड रेकर्ड कायम गर्ने एउटा कार्यक्रम गरेका छौँ र उहाँहरूले त्यो नजानेर त होइन, यसमा केही न केही कुरा हुनसक्छ, त्यो कुरा हामी बुझ्दैछौँ, अझ बुझ्न बाँकी छ। त्यो बारेमा हामी बहस गर्छौँ, मन्त्रीसँग हामी बहस पनि गर्न बाँकी छ र हामी बहस गर्छौँ। पहिलो बहस माननीय
एक लाइनमा भन्नुपर्दा प्रदेश नम्बर 7 ले जुन हिसाबमा चाहिँ सम्भावना पर्यटनको कुरा गर्थ्यो त्यो व्यवहार कुरा एउटा भयो, व्यवहार फरक भयो।
पर्यटनको त पक पनि कुरा भएको छैन। अब कुरै गर्नु पर्दाखेरि तपाईँको पर्यटनको त उहाँले के उपचार गर्नुभयो? मन्दिर बनाएर पर्यटनको विकास हुन्छ हो? मन्दिर पनि कुनै ठाउँमा राम्रा खालका मन्दिरहरू धार्मिक पर्यटकीय क्षेत्रका लागि त्यो ल्याउनु पर्ने मन्दिरहरू पनि बनाउनु पर्ने थियो भने हुन्छ होला। तर उहाँले त पर्यटनको त केही पनि के गर्नुभयो, केही पनि गर्नुभएको छैन। यो त कहिले
मुख्यमन्त्रीले जनताको चाहना अनुसार काम गर्नु भएन?
मुख्यमन्त्रीज्यूले को जनताको चाहना अनुसार काम गर्ने इच्छा छ होला, तर उहाँले पनि अब खै अब यो कुरा चाहिँ अहिलेसम्म प्रश्न कुनै त्यस्तो खालको देखिएन, कामले त्यस्तो देखिएन।
होइन, कामले बताउनुहोस् न, कामले जनताको चाहना अनुसार मुख्यमन्त्रीले काम गर्नुभयो कि भएन?
कामले चाहिँ त्यस्तो खालको अलिक फरक खालको विकास भनेको के भन्ने कुरा हो। विकास भन्ने कुरा के अरे केन्द्रले दिने बजेट बाँड्ने अनि कति आउँछ त्यसैमा चाहिँ अब सबै त्यो बाँडफाँड गर्ने कुरा मात्रै, यो मात्रै विकास सम्भव छैन। विकास भनेको त जुन ठाउँको सम्भावना के छ, कहाँको सम्भावना के छ, त्यो सम्भावना अनुसार त्यसलाई चाहिँ क्यास गर्न सक्ने, त्यो सम्भावनालाई हामीले चाहिँ सबैले त्यसलाई चाहिँ विकासमा जोड्न सक्ने र सम्भावनालाई विकास गर्न सक्यौँ भनेपछि बल्ल हाम्रो चाहिँ विकास हुने हो। त्यस कारण त्यो कुरा चाहिँ वास्तवमा अहिलेसम्म देखिएको छैन। अब अर्को कुरा गौरवका विषयहरू, प्रदेश गौरवका योजनाहरूलाई एक एक करोड रुपियाँ पैसा हालेर त्यसलाई त्यो गौरवका विषयहरू गर्नुपर्ने त्यो कुरा पनि देखिएको छैन। र अब मलाई लाग्छ यो जुन अब यो लामो बहस भयो बजेटपछि, अब त्यो कुरा त उहाँहरूको बिचमा समझदारी भएको छ भन्न सुनेको छु मैले। अब समझदारीले केही कुराहरू ल्याउन सक्छ कि ल्याउला कि भन्ने एउटा आशा, झिनो आशा गर्ने कुरा चाहिँ छ।
आफ्नै सरकार आफ्नै सांसद विरोधमा उत्रिएर आफ्नै ल्याएको बजेटको आलोचना गर्नु पर्यो, यो निकै ठुलो दर्दनाक बाध्यता हो नि खास।
बाध्यता हो यो कुनै वास्तवमा यो त साँच्चै भन्ने हो भने प्रदेश सरकार
अब यसलाई जनताको पक्षमा काम हो, बजेट आयो भनेर कसरी भन्ने?
यो त भन्नै सक्ने स्थिति छैन। तर अब के हुन्छ भन्ने कुरा हो, अब यो वार्ता भइसकेपछि के हुन्छ भन्ने कुरा हो। मलाई के लाग्छ भने सरकार ढाल्नु नैतिकताको हिसाबले त सरकार त राजीनामा गर्नुपर्छ होइन, त्यो कुरा त अब अलगै कुरा होला।
झन्डै झन्डै सरकारै ढालिदिने तयारीमा हुनुहुन्थ्यो, तयारी अवस्थामा मुख्यमन्त्रीले राजीनामा गर्नु पर्थ्यो।
त्यो त पर्छ नि त तपाईँको, जब तपाईँको बहुमत सरकार माननीयले तपाईँको त्यसरी चाहिँ उहाँहरूले हस्ताक्षर कार्यक्रमै उठाइसकेपछि त्यो खालको स्थिति होला होइन, के छ अब कानुनअनुसार त्यो खालको कुरा पनि छ। तर त्यो कुरा मैले भन्नुभन्दा पनि अब अहिलेको कुरा के हो भने समग्रमा हाम्रो प्रदेशको विकासका लागि हाम्रा सम्भावना के हुन् त्यसको औचित्य पुष्टि भयो कि भएन भन्ने कुरा हो। तर भएको छैन, मलाई लाग्दैन त्यस्तो कुरा। त्यस कारणले गर्दाखेरि कृषिका कुराहरू छन्, पर्यटनका कुराहरू छन्, वनका कुराहरू छन्, औद्योगिक कुराहरू छन्। तपाईँले देख्नुभयो एउटा औद्योगिक क्षेत्र छैन हाम्रो प्रदेशमा, एउटा महेन्द्रनगरमा एउटा औद्योगिक क्षेत्र घोषणा भयो, सानो औद्योगिक क्षेत्र घोषणा भएको छ, एउटा किनारमा भएको छ। मलाई लाग्छ समस्याहरू जहाँका तहीँ छन्।
सूर्यबहादुरजी, तपाईँ अहिले एउटा यस्तो कुरा गरिराख्नु भएको छ कि तपाईँ जुन प्रतिपक्षी दलको नेताले गर्नुपर्ने कुरा तपाईँ गरिराख्ने परिस्थितिमा आइपुग्नुभयो, किन?
मलाई चाहिएको सामाजिक परिवर्तन हो।
कारण खास कारण के पर्यो?
मैले आजभन्दा 20 वर्ष पहिले पनि सामाजिक काम गर्थेँ, म सामाजिक परिवर्तनको लागि लागेको हो। वास्तवमा कुरा के हो भने मेरो सरकारले राम्रो काम गर्यो या मेरो पार्टीको सरकारले राम्रो काम गर्यो भने राम्रो मैले भन्नुपर्छ, राम्रो गर्नुपर्छ, नराम्रो गरेर नराम्रो पनि भन्न सक्नुपर्छ, उहाँलाई सोचाउनुपर्छ, उहाँलाई सचेत गराउनुपर्छ, त्यो मेरो कर्तव्य हो। त्यस कारणले गर्दाखेरि यो आफ्नो पार्टीले गर्यो र नगरेर नराम्रो कामलाई पनि राम्रो काम हो, ठिक हो भन्ने पक्ष म चाहिँ छैन।
जे छ त्यो तपाईँ बोल्नुहुन्छ, चाहे पार्टी जे होस्।
जे छ त्यो प्रष्ट चाहे पार्टी जे होस्, चाहे व्यक्ति जो जे होस्, राम्रो काम गर्ने मान्छेलाई सराहना गर्नुपर्छ, राम्रो काम गर्नेलाई सहयोग गर्नुपर्छ, राम्रो काम गर्नेलाई सल्लाह दिनुपर्छ, अझ राम्रो कसरी गर्न सकिन्छ त्यो एउटा भूमिकामा हामी सबै पुग्नुपर्छ।
अहिलेको सरकारको काम कारबाहीप्रति के तपाईँ सन्तुष्ट नहुनुभएको हो?
अब सन्तुष्ट मैले तपाईँहरू यो त सबैले देखेकै कुरा छ, प्रष्ट कुरा छ यहाँ होइन, प्रष्ट कुरा छ यहाँ, प्रष्ट कुरा छ।
होइन, तपाईँकै मुखबाट सुनौ न।
सबैले हामीले राष्ट्रिय गौरवका के अरे प्रदेश गौरवका कुरादेखि लिएर नयाँ कुराहरूमा हामीले के सुरुवात गऱ्यौँ भन्ने कुरा छ।
मलाई लाग्छ त्यो भोलि अब अहिले त पहिलो वर्ष त यो एक खालको अनुभवको नै कुरा छ, कमी पनि थियो। पहिलो वर्ष चाहिँ त्यो सम्भावनाहरू सबै जुटाउने कुरा पनि थियो। यो दोस्रो वर्षमा मलाई के लाग्छ भने के लागेको थियो भनेपछि अब धेरै कुराहरू हुनसक्छ भन्ने खालको कुराहरू थियो। दोस्रो वर्षको बजेटले पनि त्यो खालको सम्बोधन गरेको नदेखेका कारणले गर्दाखेरि अनि अलिकति त्यसलाई चाहिँ अब
जनताले तपाईँहरूलाई दिएको म्यान्डेट त फरक हिसाबमा विकास होला, सल्लाह होला, एउटा जनताको पक्षमा काम होला भन्ने हिसाबमा होला नि।
विकासकै लागि हो। हो।
पछिल्लो पटक सँगै मिलेर भोट जाँदाखेरि के मुख लिएर जानुहुन्छ जनतामाझ?
अब यो त हेर्नुहोस्, पहिलो कुरा के हो भने 5 वर्षको टाइम हो, 2 वर्ष गइसक्यो, अब 3 वर्ष बाँकी छ। अब 3 वर्षमा के हुन्छ यो कुरा हेर्ने, के गर्न सकिएन भने जनताको अगाडि भोट माग्न म चाहिँ जान्न, के गरेर जान सकियो भनेपछि जाने, नभएपछि म चाहिँ मेरो व्यक्तिगत कुरा गर्छु, म चाहिँ जान्न।
अर्को पटक तपाईँ चाहिँ काम गर्न सकेन भने भोट माग्ने पक्षमा हुनुहुन्न।
काम गर्न सकिएन भने भोट माग्ने किन? जे कुराको लागि भोट मागेको त्यो कुरा हामी गर्न सक्दैनौँ भने भोट मागेर भोट माग्न किन जाने, लज्जित अनुहार देखाउन किन जाने हामी?
आफ्नै पार्टीको नेताको पनि तपाईँ भोट माग्ने पक्षमा हुनुहुन्न।
म चाहिँ छैन। कुरा के हो, राम्रो काम गरेपछि हाम्रो भोट माग्ने अधिकार छ। अझ सामाजिक परिवर्तनका लागि हामीले यति गऱ्यौँ, यो कुराहरू गऱ्यौँ, अब यो सामाजिक परिवर्तन हाम्रो गर्न बाँकी छ, यस कारणले हामीलाई भोट दिनुहोस् भनेर जनताको बिचमा जाने हो। अब कुरा के हो, अर्को कुरा के हो भने चाहिँ हेर्नुहोस्, अब कुरा रले कोही जनताले कसैले पनि मान्नेवाला छैन। अब परिवर्तन भनेको त कामले परिवर्तन गर्नु पर्यो। हामी कुराले मात्रै परिवर्तन गर्छौँ त्यस्तो कुरा हुँदैन। कुनै पनि कुरा ल ठिक छ, केही कुरा छैन भने जिरोबाट स्टार्ट गरौँ न, आजदेखि सुरु गरौँ। हिजो के भयो के भएन, ल ठिक छ हिजो भएन, आजदेखि सुरु हामी किन नगर्ने, अहिलेदेखि सुरु किन नगर्ने, जिरोबाट सुरु किन नगर्ने, गरौँ न, जिरोबाट सुरु गरौँ। चाहे कृषिको कुरा होस्, चाहे पर्यटनको कुरा होस्, चाहे वन विकासको कुरा होस्, चाहे औद्योगिक क्षेत्रको कुराहरू होस्, अनि धेरै कुराहरू छ। मलाई त कस्तो लाग्छ भने मैले अहिले मसिनो नगर्ने हेर्दाखेरि जिल्लाभरि यसो हेर्दाखेरि सबै कामै काम देख्छु म, तर कुनै काम कहाँबाट सुरुवात गर्ने भन्ने कुरा छ। हामी सुरुवात गर्दैछौँ, केही कुराहरू सुरुवात गऱ्यौँ, पर्यटनको कुरा सुरुवात गऱ्यौँ, अब अहिले हामीले कृषिको कुरा सुरु गरिरहेछौँ। यो वर्ष मैले अनुगमनको र कृषिको वर्ष भएर छुट्याएको छु र अहिलेसम्म गरिआएको पर्यटनको कामहरू जे छ यसलाई चाहिँ सुरुवात यसलाई बढाउँदै अनि पर्यटन यो वर्ष कृषिको वर्ष र कृषिमा आधुनिकरण कसरी गर्ने, औद्योगिक कृषि कसरी बनाउने, यान्त्रिक कृषि कसरी बनाउने भनेर म चाहिँ यो अभियानमा छु।
अहिले तपाईँहरूको के कम्युनिस्टहरूले जितेका जनप्रतिनिधिहरूको कुरा हुनै छोड्या हो?
होइन, कुरा त भइरहन्छ, कुरा हुने कुरा भन्दा पनि अब कुरा हुने भन्दा पनि कामले यो कुरा देखिनु पर्यो।
सल्लाह हुन छोड्या हो? सल्लाह हुन छोड्या हो अध्यक्षज्यू?
सल्लाह त हामी चाहिँ सल्लाह त गरिरहेछौँ नि, सल्लाह गर्दैमा सल्लाह गरेर मात्रै पनि भएन, कामले गर्नु पर्यो।
होइन, आज जुन अन्तर्वार्तामा तपाईँ बोलिराख्नु भएको छ, यसभन्दा पहिला मैले केही महिना अगाडि लिएको अन्तर्वार्ता र आजको अन्तर्वार्ता एउटा फरक के पाउँदैछु भने कहीँ न कहीँ तपाईँहरूको बिचमा तालमेल मिलाउने कि भन्ने खालको।
होइन, तालमेल नमिल्ने कुरा छैन। मेरो भने नि व्यक्तिगत रूपमा मेरो कसैसँग कोही नराम्रो छैन।
तपाईँ कम्युनिस्ट सरकारको काम कारबाहीदेखि तपाईँ सन्तुष्ट हुनुहुन्न।
अब कम्युनिस्ट अब कुरा हो, एउटा कुरा के हो भने हिजो पहिलो वर्षको कुरा के थियो भने एउटा अनुभवको कुराहरू थियो। पहिलो वर्ष धेरै कुराहरू मिलाउनु पर्ने अवस्था थियो, धेरै कुराहरू थिए भने हामी दोस्रो वर्षमा लागिसकेपछि अब दोस्रो वर्ष पनि पार गरिसक्यौँ। दोस्रो वर्ष पार गरिसकेपछि त केही न केही कुराहरू जति कुरा हुनुपर्थ्यो त्यो कुरा भएको छैन। नभएको कारणले गर्दाखेरि किन भएन त्यो कुरामा म चाहिँ वास्तवमा त्यो कुराले गर्दाखेरि मेरो असन्तुष्टि हो, स्वाभाविक कुरा हो।
तपाईँ हिजो
अब हामी सुरुवात ठिक छ। मेरो अर्को कुरा पनि के हो भने 2 वर्षमा हामीले सुरु गर्न सकेनौँ, अब सुरु गर्नु पऱ्यो, अब आजदेखि सुरु गर्नु पऱ्यो। हिजो अस्ति गर्न सकेनौँ। राम्रा कुरा के हुन् जनताको बिचमा ल्याउनु पऱ्यो, सम्भावना कुरा के हुन् त्यो कुरा ल्याउनु पऱ्यो।
भोट माग्दाखेरि तपाईँ पनि जानुभएको छ, धेरै जनतालाई आशा देखाउनु भएको छ,
र भोट माग्दाखेरि हाम्रा चाहिँ तपाईँको घोषणापत्रहरू छन्।
तर अहिले तपाईँ भनिराख्नु भएको छ म अब भोट माग्नेवाला छैन।
होइन, मैले एउटा कुरा के भने नैतिकताको आधारमा कुनै पनि व्यक्तिलाई भोट माग्ने आधार हुँदैन। किनभने केही गरेर लिएर गएपछि मात्र जनतासँग माग्ने अधिकार हुन्छ, नभएपछि केही पनि नगर्ने अनि मैले वर्ष वर्ष भोट माग्दै जाने, त्यो कुनै नैतिकताको कुरा हुन्छ। मान्छे राजनीतिक भनेको नैतिकमा राजनीतिक पनि हुनुपर्छ, राजनीतिकमा नैतिकता पनि हुनुपर्छ। नेता भनेको परिवर्तनका लागि हो, नेता भनेको नेताले जनतालाई आशा र भरोसा विश्वास गरेर पठाएका छन्, त्यसका लागि त जनताले के नेताले के के गर्नु पर्यो नि।
प्रष्ट कुरा भनिदिनुहोस्, कहाँनिर बिग्रिराखेको छ खास?
अब यो
तपाईँ जनप्रतिनिधिको कामप्रति सन्तुष्ट हुनुहुन्न होइन? इङ्गित तपाईँले त्यही गर्न खोज्दै हुनुहुन्छ?
कुरामा के छ भन्दा जनप्रतिनिधिले हामीले जे काम गर्नुपर्ने थियो त्यो काम गर्न नसकिरहेको अवस्था छ अहिले। तर म के चाहन्छु भनेपछि यो कामलाई अझ परिवर्तन गरेर अब यो 3 वर्ष 2 वर्षमा गर्न हामीले जे सकेनौँ, जे अनुभवका कुराहरू अनुभव सँगाल्यौँ, सबै कुराहरू गऱ्यौँ, तर यो 3 वर्षमा गरेर देखाउनुपर्छ भन्नका लागि अनि यो चाहिँ अब यसरी यो आवाज उठाउनुपर्छ।
यो 13वटा स्थानीय तहको कुरा हो।
अब जस्तो धेरै कुराहरूमा हामी परिवर्तन अझ ल्याउनका लागि अब 3 वर्षको टाइम पनि अझ पनि छ टाइम, यो टाइमको सही सदुपयोग हुनुपर्छ भन्ने हाम्रो धारणा छ। म यसमा चाहिँ सबै साथीहरूलाई सबैसँग मेरो काम समन्वय गर्ने, मेरो काम भएको कारणले गर्दा मैले सबैसँग समन्वय गरेको छु। 13वटा स्थानीय तहहरूको प्रत्येक महिना मिटिङ बसाएर कहाँ के अप्ठ्यारो छ, समस्या के छ, अब कसरी जाने भन्ने खालको कुराहरू मैले गरिरहेको छु। र अब तपाईँको सङ्घीय सरकारसँग अनुभव के अरे समन्वय गरिरहेको छु, प्रदेश सरकारसँग समन्वय गरिरहेको छु, प्रदेश सरकारलाई दिनदिनै चिठी लेख्छु होइन। अब यो गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भनेर भनेको छु। चुरे र मोहनलाल दुईवटा गाउँपालिकालाई तपाईँको यसलाई चाहिँ एकीकृत बस्तीमा विकसित गर्नु पर्यो। अब यो चुरेलाई बचाउनु पर्यो, अनि यसलाई हामी विकासको हिसाबले पनि उहाँहरूलाई दिन सक्ने सुविधा पनि बाटो, पुल, पुलिस, स्वास्थ्य, शिक्षा सबै कुरा दिन सकिन्न। यसलाई चाहिँ एकीकृत बस्तीमा झारौँ भनेर भनिरहेका छौँ। हामी त प्लान बनाएका छौँ। कैलाली जिल्लामा 3-4वटा 3वटा 4वटा गाउँपालिकाको एउटा रिङ रोड तयार गर्ने, त्यो रिङ रोडको छेउछाउमा बस्ती बसाउने, बिचको जग्गाहरू सबै एककरण गर्ने, के अरे त्यसलाई एककरण चग्लाबन्दी गर्ने र ठुला ठुला मेसिन चाहिँ खेती गर्ने, ठुला ठुला मेसिन चाहिँ प्रदेश सरकारले दिने र सङ्घीय सरकारले दिने। त्यसका लागि चाहिँ हामी त्यसरी अगाडि बढ्नुपर्छ भनेर हामीले त प्रष्ट बनाएका छौँ। त्यो प्रदेश सरकारले लेखेर दिएका छौँ। अब त्यो सङ्घीय सरकारले लेखेर दिएका छौँ।
तर तपाईँहरूले लेखेर दिनुभयो, त्यो लेखेको कुरा प्रदेश सरकारले हेर्दै हेरेन।
कार्यान्वयन भएको छैन। हामीले लेखेर दिएका कुराहरू कार्यान्वयन भएको छैन। अब हेरौँ अब कार्यान्वयन हुन्छ कि भन्ने आशामा छौँ।
जसरी तपाईँ अनुगमनको पाटामा हुनुहुन्छ, तेरो एउटा स्थानीय तहलाई महिना महिना मिटिङ गर्छु, बैठक गर्छु भन्नुभयो, उनीहरूको काम कस्तो छ? सन्तोषजनक छ?
अब सन्तोषजनक के छ त भन्दाखेरि अब कतिपय कुराहरूमा होइन उहाँहरूले जे जे हुनुपर्ने जस्तो हुनुपर्ने त्यस्तो कुरा हुन सकिरहेको छैन होइन। काम अब मेरो एउटै कुरा के हो भन्दा विकासका लागि आएको बजेट त्यसको सही सदुपयोग हुनु पर्यो होइन। हाम्रो काम के हो भने हामीले अब दिगो विकास गर्नुपर्छ। अब विकास भनेको अल्पकालीन विकास गर्ने होइन, अब दीर्घकालीन रूपमा अब दिगो विकास गर्नुपर्छ। कुनै समस्या आयो भने त्यसलाई तुरन्त अहिले अल्पकालीन हिसाबले त्यसलाई समाधान गर्ने होइन, अब दिगो रूपमा समाधान गर्नुपर्छ होइन। पुल बनाएपछि राम्रो बनाउनुपर्छ, बाटो बनाएपछि नालीसहितको पिच गरेर त्यो खालको व्यवस्थित गर्नुपर्छ। एकचोटि बनाएको बाटो पचासौँ वर्षसम्म चल्ने बाटो बनाउनुपर्छ र त्यसरी हामी गयौँ भनेपछि अनि अर्को कुरा विकास गर्ने भनेको एउटै बाटो बनाएर पुल बनाएर मात्रै विकास हुन सक्दैन। विकास भनेको स्वास्थ्य, शिक्षा, खानेपानीदेखि लिएर होइन, कृषि, पर्यटनदेखि लिएर सबै चिजको विकास हुनुपर्यो। त्यसका सुरुवातहरू तलबाट हामी एकैचोटि सबै कुरा गर्न सकिन्छ, 2 वर्षमा गर्न सकिएन, सबै कुरा गर्न सकिएन भन्ने कुरा मेरो होइन। त्यसको सुरुवात भयो कि भएन भन्ने कुरा हो। त्यसको सुरुवात भयो, परिवर्तनका लागि त्यो सुरुवात भएपछि एक वर्ष अहिले सुरु गरेपछि 2-3 वर्षमा पनि त्यो पुरा होला। त्यसलाई त्यो कुरा हुनुपर्थ्यो, जति कुरा त्यति हुनुपर्थ्यो त्यति कुराहरू हुन सकेको अवस्था छैन,
स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार जे जति भए पनि चाहना जनताको बढी छ, त्यो अनुसार काम हुन सकेन।
बढी छ, हुन सकेको छैन।
तपाईँको त्यो कुरा चाहिँ धारणा हो।
तर अब हुन्छ भन्ने कुरामा आशावादी छु। किन आशावादी छु भनेपछि अब यो 2 वर्षमा तपाईँको धेरै खालको एक्सर्साइज पनि भएको छ। धेरै कुराहरू चाहिँ अब जनताले पनि गुनासो प्रकट गर्ने बेला पनि यो आएको छ, जनताले पनि त्यो प्रकट गरिसकेका छन्। त्यस कारणले जनप्रतिनिधिहरू केही गलत बाटोमा हिँडे पनि सुर्दिनुपर्ने हुन्छ, आफूले गर्न नसके भने अब गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ। त्यस कारणले गर्दाखेरि अब 3 वर्षभित्र धेरै काम हुन्छ भन्ने आशा छ।
तपाईँ यही ठाउँको मान्छे, हिजो व्यापार गर्नुभयो, उद्योग यहीँ छ र सबै कुराहरू यहाँ राख्दाखेरि पनि तर टिकापुर र लम्के खकरवाला सडक खण्डको अवस्थामा प्रदेश सरकार कहाँ कुरा पुर्याउन सक्नु भएन नि। भोलि यहाँ आउँदा जवाब के दिनुहुन्छ जनतालाई?
हामीले प्रदेश सरकारलाई त तपाईँको 50 करोड रुपियाँ यो टिकापुर बाटोलाई तपाईँको 4 लाइन बाटो बनाउनुपर्छ भनेर 50 करोड रुपियाँका लागि लिखित रूपमा दिएका छौँ। जिल्ला समन्वय समितिले हामीले लिखित रूपमा दिएका छौँ। र यो कतिपय के अरे 5-7वटा योजनाको बिचमा चाहिँ जिल्ला सभाबाट पास गरेर दिएका छौँ। अब हामीले व्यक्तिगत रूपमा उहाँहरूलाई भेट्दा गर्दा पनि, साँझ बिहान भेट्दा पनि ल है हजुर अब यो कुरामा यसरी चाहिँ व्यवस्था गरिदिनु पर्यो, यसलाई चाहिँ अब यसको दिगो विकासका रूपमा लैजानु पर्यो, अब यो खालको स्थिति छ भनेर हामी त पुरै सबै कुरा भनेका छौँ। उहाँहरूले देख्नु पनि भएको छ, हेर्नु पनि भएको छ, तर चाहिँ बजेट हालिदिनु भएन। नहालेपछि हो किन हाल्नु भएन भनेर हामी लड्या पनि छौँ, लड्दैछौँ, अहिले पनि लडिरहेको
तपाईँ यहाँकै सांसद, यहाँकै कैलाली क्षेत्रमा सङ्घीय सांसद, यहाँकै मेयर पनि यहाँकै, यत्रो जमात तपाईँहरूको बिचमा कम्युनिस्ट सरकारको नेता हुँदाहुँदै पनि यो सडक बन्नमा दबाब पुगेन?
छौँ। अब दबाब त प्रशस्त दबाब दिएको नै हो हामीले, उहाँहरूले त्यो कुरा चाहिँ बजेट हालिदिनु भएन।
तपाईँहरूलाई किन नटेर्या त?
अहिले पनि हामीले दबाब हालेका छौँ, दिइरहेछौँ। अब मैले सुन्नमा मैले अस्ति यो 2-3 पहिले होइन 5 करोडले पुग्दैन, यो त 50 करोड रुपियाँ छुट्याउनुपर्छ।
5 करोड छुट्यो भन्ने, 5 करोडले पुग्छ अब?
50 करोड छुट्याएपछि 2 वर्षमा यो बाटो बन्छ, अनि त्यस कारण 50 करोड छुट्याउनुपर्छ। अब उहाँहरूको एउटा अहिलेको एउटा धारणा के आएको छ भनेपछि अब हामीले जति पैसा छुट्याए पनि हामी टेन्डर गर्छौँ, अब 50 करोडसम्मको टेन्डर गरेर त्यो अनुसारले हामी काम गर्छौँ भन्ने खालको कुराहरू आएको छ। अब यो कति कार्यान्वयन हुन्छ होइन, यो कुरा चाहिँ आफ्नो ठाउँमा छ। 5 करोडले 1 करोडले त राष्ट्रिय यो प्रदेश गौरवका योजना पुरै हुँदैन, 1 अरब हाल्नुपर्छ
हिउँदमा धुलो खानुपर्ने, बर्सातमा हिलोमा हिँड्नुपर्ने, बडा कस्तो विडम्बना भयो नि यो क्षेत्रका नागरिकलाई।
पर्ने। यो त हाम्रो बिजोग। अब तपाईँको यत्रो 3-4वटा गाउँपालिका नगरपालिका हिँड्ने बाटो, हाम्रो इन्डियासँग जुटेको बाटो, अब यो बाटो धेरै आजभन्दा 20 वर्ष पहिले बन्नु पर्थ्यो। यो विधिको विडम्बना। अब सङ्घीयता आइसकेपछि प्रदेश सरकार गाउँपालिका नगरपालिका हुँदाखेरि पनि अब यो कुरा भोग्नु पर्दा अब मलाई आफैलाई पनि अब जनप्रतिनिधि भएकोमा मैले आफूले गर्व गरेको छैन होइन, गर्व गर्ने ठाउँ पनि छैन।
काम गर्न सकिनँ भन्ने लागेको छ।
सकिन भन्ने लागेकै छ, त्यो सकिने भन्ने लागिरहेको छ, तर सक्नुपर्छ। अब सकिन्छ कि हेरौँ, प्रयास गरौँ 5 वर्षसम्म। अब केही सकिएन भनेपछि तपाईँहरूको कहाँ फेरि इन्टरभ्यू दिन आउँला, हामीले त केही पनि गर्न सक्दैनौँ।
अब यही परिवेशमा तपाईँहरूको सडक नबनिकन चुनावमा फेरि जानुभयो भन्दा भोलि यही रोड तपाईँहरूका लागि गाँडो बन्छ नि।
बन्छ भनेर बन्नै पर्छ। मैले अघि पनि भने परिवर्तनका लागि जनप्रतिनिधि जनताले चुनेर पठाएको छ भने केही कुरा हुन सकेन भने अनि त्यहाँबाट पछि अब त्यो त हुन्छ नि, घाँडो पनि हुन्छ। अब कुनै नैतिकवान मान्छे जानु पनि हुँदैन। अब होइन, अब जान्छु भने कसैले हिम्मत गर्छ भने त्यसैले मार खाएर आउँछ होइन। त्यो स्वाभाविक आशा हराएको छैन।
अहिले तपाईँहरूमा के आशा हराएको हो?
आशा 3 वर्ष अझ बाँकी छ, 3 वर्ष होइन, 3 वर्ष अझ बाँकी छ।
निराशा धेरै कुरा भयो नि।
मेरो त कुरा के, म कहिले जिन्दगीमा निराशा भइनँ। मैले पछाडिको कुराहरूलाई के छ त्यसलाई चाहिँ मूल्याङ्कन गरेर त्यसको अनुभव गरेर अब अगाडि बढ्नुपर्छ र अगाडि बढ्नका लागि बाटो तयार गर्नुपर्छ भन्ने मेरो प्रमुख कुरा हो। त्यस कारणले गर्दाखेरि म जनप्रतिनिधिलाई पनि त्यही कुरा भन्दैछु, त्यही कुरा म सबैले त्यही कुरा भनिरहेको छु। 3 वर्षभित्र अब 5 वर्षमा भित्र हुनुपर्ने काम 3 वर्षभित्र पुरा गर्नुपर्ने छ, टाइम छोटिँदैछ। त्यस कारणले गर्दा अब छिटोभन्दा छिटो विकासका कामहरूलाई अगाडि बढाउनु पर्यो।
हिजो तपाईँ पदमा नबस्दाखेरि पनि थुप्रै सामाजिक काम गर्नुभएको छ।
हाम्रा हो त्यो त हामी गरेका छौँ। हिजो हामी आज 20औँ वर्षदेखि सामाजिक काम गर्दै आएका छौँ, त्यो सामाजिक हो
लम्की वीरत्तर विकास मञ्चले थुप्रै कामहरू सामाजिक रूपमा जे जनप्रतिनिधिले गर्नु पर्थ्यो त्यो तपाईँले त्यो बेला गर्नुभएको छ।
गरेका छौँ। त्यस कारणले गर्दा अब अहिले त हामी
अब त तपाईँहरूलाई माथिल्लो पद पुर्याउनुको पछाडि त अझ धेरै काम होला भन्ने हो नि।
अब एउटा कुरा रमेश सर के हो भने मैले त भने 20औँ वर्षदेखि तपाईँ हामी लागेका छौँ, तपाईँहरू पनि साथमै हुनुहुन्छ। अब कुरा के हो भने 3 वर्षभित्र धेरै काम गर्न बाँकी छन्, जताततै जथालिङ्गको अवस्था छ। अब यसलाई सबै कुराहरूका सम्भावनै सम्भावना छ। अब सम्भावना धेरै सम्भावना हुँदा हुँदै पनि केही पनि गर्न सकेका छैनौँ भन्ने होइन। हामी अहिले चाहिँ अब एउटा अभियानमा चाहिँ छौँ, एउटा सुरुवात चाहिँ गरिरहेको छौँ, अभियान छ। यो अभियानमा कतिपय हुनुपर्ने काम ठ्याक्कै हुनुपर्ने काम नभएको अवस्था छ। अब त्यसलाई चाहिँ कसरी लैजाने हो, अब कसरी त्यसलाई हुने बनाउने, अब त्यसमा चाहिँ यहाँहरू तपाईँहरूको को पनि सल्लाह सुझावहरू यहाँहरूको को सकारात्मक रूपमा यहाँहरूको विरोध पनि यहाँहरूको आउनुपर्छ।
चुनाव जिते, चुनाव हुनुभन्दा पूर्व जुन एउटा सद्भाव र मित्रता जनप्रतिनिधिमा तपाईँहरूमा थियो नि, अहिले चुनावमा विजय भइसकेपछि किन टाढिएको जस्तो देखिँदैछ तपाईँहरू?
त्यस्तै होइन, मेरो कुरा त हेर्नुहोस्, प्रष्ट कुरा के छ भने हिजो म जुन सूर्यबहादुर थापा थिएँ त्यही छु, अहिले पनि त्यही छु, भोलि पनि त्यही हुन्छु। मेरो लगाउने खानेदेखि लिएर सबै कुराहरू त्यही छ, साथीभाइसँग बोलचाल पनि सबैसँग त्यही छ। तर एउटा कुरा के हो भने कुनै मान्छेहरूले सल्लाह मसँग नमाग्दा पनि म सल्लाह दिन्छु, तर मैले दिएको सल्लाह उसले लिइदियो भनेपछि आफूलाई खुसी लाग्छ, फेरि पनि दिने मन लाग्छ। तर कसैले लिँदैन भनेपछि अनि त्यहाँबाट पछि तँलाई त सल्लाह दिन्छु भने म जानु पनि जाँदैन होइन। मेरो कुरा चाहिँ प्रष्ट छ, म सबैको सल्लाह लिन्छु। कुनै पनि मान्छे कुनै पनि कुरा सबै कुरामा विज्ञ हुन्छ भन्ने छैन। एकजना मान्छे एउटा कुनै कुरामा विज्ञ हुनसक्छ, तर धेरै कुराहरू अधुरो हुन्छ, धेरै कुरा नसिकेको हुन्छ, धेरै कुराहरू धेरैजनासँग छ। त्यो सबै कुराहरूलाई लिएर कति सक्दो जति सक्दो त्यसलाई चाहिँ राम्रो गर्न सक्यो भनेपछि अनि बल्ल एउटा रिजल्ट आउँछ।
एउटा साँचो कुरा, तपाईँहरू माननीय हुन् या तपाईँ चाहिँ जिल्ला समन्वय समिति हुन् या नगर प्रमुख हुन्, यो बिचमा जुन हिसाबमा तालमेल मिल्नुपर्थ्यो त्यो नमिल्या साँचो हो
तालमेल त अब सबै कुरा मिल्नुपर्छ। मैले जिल्लाको नै अब चाहिँ मैले एउटा कुरा मेरो कुरा गर्नुहुन्छ, मैले जिल्ला समन्वय समितिको तर्फबाट गर्नुपर्ने समन्वयहरू मैले सबै कुरा गरेको छु।
होइन? मादल बज्न पनि त ताल चाहियो नि, तालमै बज्नु पर्यो नि।
मैले तपाईँलाई भने नि, म एउटा अभियान, म वास्तवमा साँच्चै भने परिवर्तन हुनुपर्छ भन्ने एउटा अभियान सुरु गर्नका लागि हामी लागिरहेका छौँ। अब अहिले तपाईँको हामीले पर्यटनको कुरा चाहिँ अभियानमा ल्याएका छौँ, वन विज्ञानका कुराहरू पर्यटनमा ल्याएका छौँ, के अरे अभियानमा ल्याएका छौँ। अब उद्योगलाई का कुराहरू हामीले त्यो पनि एउटा अभियानमा ल्याएका थियौँ, अब घोषणा गर्न सकेका छैनौँ। अब त्यो लाज मार्नु कुरा छ होइन, अब लाज मानेर पनि के गर्ने भन्नै पर्छ होइन।
अब डुणेझरी औद्योगिक क्षेत्र के बन्दैन?
बन्छ, 5 वर्षपछि बन्छ, 5 वर्षपछि बनेपछि तपाईँको त्यतिखेरको स्थिति अर्को बन्छ। अहिले बनेको भए 200-250 वटा उद्योग आउँथे। अब हामीले अब लाग्यौँ, हामीले घोषणा लाग्यौँ, सबै कुराहरू गऱ्यौँ, हामीले गर्नसम्म गऱ्यौँ।
तपाईँ खुब लाग्नुभयो नि त्यसमा, प्रचारमा लाग्नुभयो, अन्तर्वार्तामा बोल्नुभयो। अहिले साँचो कुरा भन्नुहोस् कि सकिएको हो त्यो च्याप्टर क्लोज भयो?
अब सकिएको होइन, त्यो सकिएको होइन,
डुणेझरी औद्योगिक क्षेत्रको च्याप्टर क्लोज भयो?
5 वर्ष अझ 5 वर्ष लाग्छ, 5 वर्ष लाग्छ, सकिनु चाहिँ सकिएको छैन। यो कुराहरू भएको छ, सबै कुराहरू भएको छ।
कसको कमजोरी भयो, कसले गर्न सकेन?
कमजोरी हाम्रै कमजोरी हो, हामीले घोषणा गराउन सकेनौँ, सरकारलाई सही टाइममा सही कुरा बुझाउन नसकेको जस्तो लाग्छ मलाई। तर बुझाउन त बुझाएकै थियौँ।
यस क्षेत्रका सांसदले बुझाउन सक्नु भएन?
सांसदको पनि भूमिका छ, त त्यसमा हाम्रो पनि भूमिका छ, जिम्मेवारी सबैको आफ्नो ठाउँमा जिम्मेवारी छ, हामीले गर्न सकेनौँ, हामीले सकिरहेको छैनौँ।
होइन, चुनाव अघि तपाईँ निकै सक्रियपूर्वक लागेका मान्छे, अहिले किन भएन, सक्रिय भएन, यो चाहिँ 5 वर्षपछि हुन्छ भने किन भनिराख्नु भएको छ?
होइन, कुरा के हो त भन्दाखेरि हामी सक्रिय भएर लागेका थियौँ, सक्रिय भएर अहिले पनि लागिरहेका छौँ, तर रिजल्ट त्यसले दियो आयो कि आएन भन्ने कुरा हो। अनि रिजल्ट आउनु पऱ्यो, कुनै पनि कामको रिजल्ट आउनु पऱ्यो, कुराले त केही पनि हुँदैन।
रिजल्ट अनुसार आउनका लागि काम कसले गर्ने?
त्यस कारण अब काम त हामी सबैले गर्नुपर्ने, हामी सबै जिम्मेवार हुनुपर्ने, जिम्मेवारी भएनौँ कि जस्तो कुराहरू देखिरहेछ, व्यवहारले देखिरहेछ।
कसले कसले काम गर्न सकेन?
अब काम त सबैले गर्छ। अब एउटा कुरा के हो भने तपाईँले भन्नुभयो भने 5 वर्ष पहिलेदेखि तपाईँ लाग्नु भएको छ, सब कुरा गर्नुभएको छ, अनि किन लागु भएन भने, किन लागु हुन सकेन नै, किन साँचो कुरा हो त, किन लागु भएन भन्ने कुरामा अब कुनै किन लागु भएन भन्ने कुरामा त पहिलो जिम्मेवारी मेरै पनि भयो।
होइन, लाग्नु भयो नि, यो साँचो कुरा हो नि। तपाईँले यही स्टुडियोमा बसेर धेरै अन्तर्वार्ता दिनुभएको छ, डुणेझरी औद्योगिक क्षेत्रका बारेमा तपाईँले अन्तर्वार्ता धेरै दिनुभएको छ।
होइन? मैले चाहिँ त्यो पुरा गर्न सकेन, म लाग्न सकेन भन्ने कुरा पहिलो मैले महसुस गर्नु पऱ्यो। र बाँकी त्यहाँबाट चाहिँ अरू को को त्यसमा चाहिँ जोडेका पात्रहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नु पऱ्यो त्यो कुरा। पहिलो कुरा चाहिँ मैले आफूले काम गर्न नसकेको कमी कमजोरी मैले महसुस गरेको छु।
बन्छ तर ढिलो बन्छ।
बन्छ, 5 वर्ष बन्छ। अस्ति एकजना साथीले भन्नुभयो, अब एउटा हाम्रो प्रदेश कहिले सर्छ हजुर, यो के अरे कहिले सर्छ, के अरे गोदावरीमा कहिले सर्छ भनेर एउटा माननीयज्यूलाई एकजना साथीले प्रश्न गर्नुभएको थियो। उहाँले भन्नुभयो छिटै बन्छ हजुर, यो 15 वर्ष चाहिँ लाग्छ भन्नुभएको थियो। त्यस्तै अवस्था छ हाम्रो,
अब डुणेदेरी औद्योगिक क्षेत्र पनि बन्छ तर 5 वर्षपछि बन्छ।
5 वर्षपछि सम्म बन्छ। त्यस कारणले गर्दा यस्तै खालको कुरा छ। तर यो कुराहरू कतिपय कुराहरू अभियानको रूपमा हामीले जुन कुरा उठाएका छौँ, जुन कुरा लिएका छौँ, त्यो कुरा गर्न सकेको अवस्था छैन। र अब 3 वर्षमा होस् र सबैको यसले चाहिँ यो कुराले गर्दाखेरि सबैको ध्यान आकर्षण होस् भन्ने
तपाईँहरूकै कार्यकालमा डुणेदेरी औद्योगिक क्षेत्र बन्ने सम्भावना अब न्यून हुँदै गयो।
छ, बन्ला, बन्छ जस्तो लागिरहेछ। अब अहिलेसम्म त हामीले अब धेरै प्रयास गऱ्यौँ, बन्छ। अब यसमा चाहिँ हरास हुने कुरा छैन, तर टाइममा हुन सकेन।
अनि अर्को कुरा निकै चर्चामा रहेको, निकै पर्यटनको सम्भावनाको देखाउनु पनि भएको केबुल कार बन्छ कि बन्दैन?
केबल कार बन्छ, केबल कारमा दुई मात्रै छैन, अब सबै कुराहरू भइसकेको छ। अब यसको डिजाइन चाहिँ भइरहेको छ।
आजभोलि चर्चा किन हुन छोड्या खास?
केबल कार कस्तो बनाउने, कसरी जाने र त्यो राजकाँडाको सबै कुराहरू कस्तो खालको त्यहाँ माथि जङ्गलदेखि लिएर त्यहाँ सबै कुराहरूको डिजाइन पनि भइरहेको छ। यो यसको चाहिँ आइईको कुराहरू, अब यो यसको चाहिँ तलको चाहिँ बटम लाइन स्टेसन कहाँ राख्ने, उता राख्ने उता राख्ने भने यो अलिकति लामै प्रोसेस पनि हुँदो रहेछ। यसलाई चाहिँ अब भौगोलिक रूपदेखि लिएर सबै कुरा हेर्नु पनि पर्दो रहेछ। अहिलेसम्म 10वटा सर्वे पनि भइसकेको छ। अब मान्छेहरू सर्वे आउँदै जाँदै गरिरहेछ, भइरहेछ, चलिरहेछ।
राजकाँडा केबुल कारको काम कति प्रतिशत सुरु भयो, भयो कि भएन, या कहिलेसम्म हुन्छ भन्ने ठ्याक्कै भन्न सक्नुहुन्छ?
अहिलेसम्मको कुरा भनेको राजकाँडा केबल कारको 25% काम चाहिँ अगाडि बढेको छ, 25% काम अगाडि बढेको छ। अब जुन तपाईँको आइईको कुराहरू चाहिँ क्लियर भएपछि, डिजाइनको कुराहरू क्लियर भइसकेपछि बटम लाइनको कुराहरूमा पनि केही टाइम खायो होइन, कहाँबाट लैजाने कसरी लैजाने भन्ने कुरामा पनि त्यो पनि 3-4 महिना 4-5 महिना त्यसले खायो। र आइईको कुरामा अलिकति टाइम लाग्ने भएको कारणले त्यो आइईको अलिकति टाइम लागिरहेछ र डिजाइन चाहिँ भइरहेछ, सबै कुरा भएको छ। 25% काम अगाडि बढेको छ। जब काम अगाडि बढ्यो भनेपछि 75% काम तपाईँको मलाई लाग्छ 2 वर्षमा सबै पुरा हुन्छ, पुरा हुन्छ।
यो कुरा मात्रै होइन, काम चाहिँ हो, केबुल कार त बन्ने हो।
काम हो, केबल काम भन्ने सँगै छैन।
अब केही शङ्का छ? अब जो कतिपय हिसाबमा होइन बन्दैन भन्ने कुराहरू पनि स्थानीय स्तरमा आइरहेको छ है।
एउटा कुरा के हो त भन्दाखेरि धेरै मान्छेले धेरै कुराहरू गर्छन्, सबै कुराहरू हामीले भन्न सबैलाई भनेर प्रश्न पनि पार्न सकेका छैनन्, त्यो एउटा कुरा हो। प्रश्न पार्नका लागि त कुरा कामले पनि देखाउनु पऱ्यो। त्यसमा मैले तपाईँलाई भने त 25% अहिले काम भएको छ। यो काम, यो केबल कार किन बन्छ भन्दाखेरि अहिले नबन्नुको पछाडि त एउटै कारण के हो त भनेपछि यसको कुनै पनि हामीसँग आइडिया नहुनु र पैसा नहुनु र हामीले त्यसको चाहिँ टेक्नोलोजी सबै कुरा थाहा नहुनु अनि मात्र अनि नबन्ने सम्भावना हुन्। हामीसँग जग्गा चाहिँ 100 पनि जग्गा भइसक्यो भनेपछि अब हामीसँग त के हो भने टेक्नोलोजी पनि छ, हामीसँग चाहिँ आइडिया पनि भएको। चन्द्रगिरी केबल कारको चरण ढकाल हाम्रो पार्टनर हो, उहाँ पनि हुनुहुन्छ र अब त चरण ढकालसँग पैसा पनि जति पनि छ, उहाँको ग्रुपसँग पैसा जति पनि छ। र यो के हो भनेपछि यो तिनवटा प्रदेशको बिचमा पर्ने र इन्डियाको एकदमै नजिक अब यो असाध्यै सम्भावना भएको केबल कार भएको कारणले गर्दा सफल केबल कारको रूपमा यो आउँछ। त्यसमा नबन्नुपर्ने कुनै कारणै छैन।
अर्को कुरा, तपाईँ चाइना पनि जानुभयो, अब जिल्लाभरि नै चाइनिज टुरिस्ट ल्याएर घुमाइराख्नु भएको छ।
हजुर,
एग्रिकल्चरको सवालमा कृषि कसरी गर्ने कसरी गर्ने आधुनिकीकरण गर्नुपर्छ भन्ने लाग्नु, लङ्कीमा पनि त्यो गर्नुभयो।
एकदम एकदम।
उद्देश्य के थियो?
अब उद्देश्य के हो त भन्दाखेरि पहिलो कुरा मैले अहिले तपाईँहरूलाई भने मैले 3 वर्ष धेरै वर्ष पहिलेदेखि औद्योगिक कृषि र यान्त्रिक कृषिमा जानुपर्छ भन्ने एउटा अभियान हामीले जानुपर्छ भन्ने लागिरहेको थियो र त्यो कुरा चाहिँ अब त्यतिखेर सम्भव थिएन। अब अहिले के हो भने हामी जनप्रतिनिधि भइसकेपछि कैलाली जिल्ला तपाईँको पहाडका 18वटा जिल्लालाई चाहिँ अहिले पनि उत्पादन गरेर दिएको छ होइन। त्यस कारणले गर्दा कैलाली जिल्लामा धेरै कृषिको सम्भावना छ। कैलाली जिल्ला त्यसमा पनि 3टा पहाड पनि छ, तराई पनि छ। फलफुलदेखि लिएर अफसिजनको तरकारीदेखि लिएर धान गहुँदेखि लिएर मकैदेखि लिएर सबै कुरा उत्पादन हुन सक्ने जिल्ला भएको कारणले अब म चाइना गएको थिएँ। चाइनामा मेरो महासङ्घको कार्यक्रम थियो 4 दिनको लागि। अब त्यो 4 दिनको कार्यक्रममा म गएँ, तर आफ्नै पैसा खर्च गरेर गएँ, आफ्नो महासचिवले आफैले टिकट काटेर लिएर गएँ र मैले 3 दिन त्यहाँ चाहिँ 4 दिन बस्न खान चाहिँ व्यवस्था गराइदिएको थियो। त्यहाँदेखि पछि औद्योगिक भिजिट थियो मेरो 11, 12, 13 दिनको। त्यो भिजिटमा तपाईँको चाइनाको राजदूत बाबुराम हाम्रो राजदूत चाहिँ त्यहाँ भेट भइसकेपछि मैले उहाँसँग कुरा गरेँ, चाइनाको एग्रिकल्चरको बारेमा के छ मलाई बुझिदिनु पऱ्यो र कहाँ म जानुपर्छ त्यो अनुसारले मलाई चाहिँ लोकेसन दिनु पऱ्यो भनेर मैले भनेँ उहाँलाई। भनिसकेपछि हुन्छ भने त्यहाँबाट पछि म 10-12 दिनपछि बेजिङ पुगेँ मेरो औद्योगिक भिजिट भ्याएर। अनि उहाँले चाहिँ अब यो अर्ध सरकारी एउटा कम्पनीलाई उहाँले कुराकानी गरिदिनु भएको थियो। त्योभन्दा पहिले उहाँ पनि जानुभएको रहेछ, त्यहाँ जानुभएको रहेछ। अनि उहाँले सबै कुराहरू गरेर त्यहाँ लोकेसन दिइसकेपछि हामी गयौँ, हेऱ्यौँ।
असाध्यै राम्रो छ, सबै मेसिनरी छ। उनीहरूको बिउ उत्पादन उनीहरूले गरिरहेछन्, तरकारीको, गहुँको, धानको, मकैको सबैको गरिरहेछन्। हामीले उत्पादन गरेको खेतीभन्दा 3 गुणा बेसी फल्छ। एक बिघामा तपाईँको 60 क्विन्टल मकै फल्छ उनीहरूको, र 3 खेती वर्षमा के हुन्छ। र धान तपाईँको 55 क्विन्टल फल्छ। धान मलाई लाग्छ 2 खेती हुन्छ होला। अब तपाईँको तोरीहरू तपाईँको 3 खेती के अरे तोरीहरू एक कट्टामा 1 क्विन्टल तोरी फल्छ। त्यस्तो खालको स्थिति छ। अनि तरकारी प्रशस्त तरकारी छ, सबै काम मेसिनरी छ। अनि उहाँहरूको चाइना, भियतनाम र कम्बोडिया तीन देशमा अहिले काम भइरहेको अवस्था छ। र त्यसले गर्दाखेरि हामीले हेऱ्यौँ, प्रशस्त हामीलाई पनि खुसी लाग्यो।
त्यो टोली ल्याएर कैलाली जिल्लामा धेरै ठाउँमा भेटाउनु भयो,
हामीले निमन्त्रणा पनि उहाँहरूलाई गऱ्यौँ। गरिसकेपछि त्यो 3 जनाको टोली आएको थियो। अब त्यसको चाहिँ जुन अहिले मेन त्यसको अध्यक्ष चेयरम्यान अब उहाँ पनि त्यो कृषि सम्बन्धी विज्ञ नै भएको कारणले गर्दाखेरि अन्त उहाँहरूको काम गर्दा असाध्यै मजा लाग्यो, अप्ठ्यारो लाग्यो। के अरे त्यहाँ धेरै कुराहरू हामीले बुझ्नलाई अलिक पहिले टाइम लाग्यो, पछि गएपछि धेरै कुराहरू हामीलाई आनन्द पनि आयो। 60 जना उहाँहरूको त्यो कृषि विज्ञहरू मात्र राखेको छ, प्रोफेसरहरू 60 जना राखेको थियो। एउटा साँझ खाना बस्नका लागि परिचय कार्यक्रम पनि राखेको थियो। र कमसेकम 400-500 जना मान्छेले काम गर्छन्, रोजगारीसँग जोडिएका छन् र उनीहरूको सबै कुराहरू पुरा आधुनिक छ, सजिलोसित सबै काम भइरहेको छ। त्यहाँ मालिक र तपाईँको काम गर्ने मान्छेमा कुनैमा फरक छैन, त्यो खालको स्थिति छ। तर हामीले उहाँहरूलाई निमन्त्रणा गऱ्यौँ, हाम्रो सम्भाव्यता के हो त्यो कुरा अध्ययन गर्नका लागि हामीले धेरै कुराहरू अब डडेलधुरादेखि लिएर हाम्रो यो चुरे र मोहनेलका केही भागहरू पनि हामीले अनुभव त्यहाँ चाहिँ उहाँहरूलाई यो सम्भाव्यता अध्ययनका लागि हेऱ्यौँ। अब हिजो तपाईँको हामी कैलाली गाउँपालिकादेखि लिएर पुरै तराईका फाँटहरू सबै कुरा हेऱ्यौँ। जोशीपुरमा एउटा कार्यक्रम गऱ्यौँ र धेरै ठाउँमा कार्यक्रम हामी गर्दै धेरै कुराहरू बुझाउँदै यो एउटा अभियान सुरु गर्दै अब जग्गालाई चग्लाबन्दी गर्नुपर्छ, जग्गालाई अहिले भएको उत्पादनमा 3 गुणा बढी उत्पादन गर्नुपर्छ। अब प्रदेश सरकारले ठुला मेसिनरीहरू चाहिँ जनतालाई दिनुपर्छ, ती समूहहरूलाई संस्थाहरूलाई दिनुपर्छ। र यसलाई खेतीलाई अब वास्तवमा कृषिमा भएको 85% हाम्रो जुन घाटा छ यसलाई हामीले यो राष्ट्रलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ भन्ने एउटा अभियानमा लाग्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
त्यो अभियानमा लाग्नु भएको छ र चाइनिज टोली त्यो काम गर्यो।
चाइना टोलीले त्यो कुराहरू सबै कुराहरू गर्यो र चाइनामा भएका उत्पादनहरू पनि त्यो सबै कुराहरू क्लियर गरेर उहाँहरूले देखाइदिनु भयो। देखेपछि हाम्रा मान्छेहरू असाध्यै खुसी हुनुभएको छ। मैले एउटै कुरा के भन्छु भने अब जग्गामा चग्लाबन्दी गरेर जानुपर्छ। अब केन्द्रीय सरकारले पनि 100 बिघा जग्गा एकै ठाउँमा तपाईँहरूले चग्लाबन्दी गर्नुहोस्, तपाईँहरूले चाहिने मेसिन लिनुहोस् भनेर भनेको छ। त्यो सरकारले पनि त्यो कुरा त्यो अभियानको रूपमा ल्याएको छ। र प्रदेश सरकारमा पनि मन्त्रीज्यू मुख्यमन्त्रीज्यूहरूसँग पनि हाम्रो मिटिङ भयो चाइना टोलीसँग बस्दाखेरि। ल तपाईँहरूले अब हामीले के काम गर्ने, त हाम्रो के सपोर्ट चाहिन्छ तपाईँहरूले भन्नु, हामी दिन्छौँ भनेर भन्नुभएको छ। र प्रदेशका सांसदहरू सबैसँग पनि कुराकानी भयो, उहाँहरूले पनि हामी लाग्छौँ भन्नुभएको छ। 13वटा स्थानीय तहसँग पनि बसेर हामीले कुराकानी गऱ्यौँ, उहाँहरूले पनि हामी लाग्छौँ भन्नुभएको छ। मलाई लाग्छ अब कृषिमा एउटा परिवर्तन आउला भन्ने मैले एउटा विश्वास गरेको छु। मैले त्यो कुरा त्यो अभियानलाई अब जय त्यो पुरा नहुन्जेलसम्म आफू पनि त्यसमा लागिराख्ने खालको मेरो प्रतिबद्धता पनि छ।
तपाईँको अभियान सफल रहोस्। कार्यक्रममा आउनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद रमेशजी, मैले धेरै कुराहरू मलाई चाहिँ भन्ने मौका दिनुभयो। अब यो तपाईँको एफएमबाट धेरै सन्देशहरू बाहिर चाहिँ जाओस् र सबैको अब सद्बुद्धि हामी नेपालीहरूको आओस्। अब आउने 3 वर्षमा तपाईँको 5 वर्षको विकास एकैचोटि गरेर पुरा गर्नका लागि हामी सबै लाग्छौँ। त्यसमा म चाहिँ लाग्न कटिबद्ध छु भन्ने सबैलाई सन्देश पनि दिन चाहन्छु।
हस्
यहाँले मलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीसँग कैलाली जिल्ला समन्वय समितिका संयोजक सुर्य बहादुर थापा हाम्रो अतिथि हुनुहुन्थ्यो। उहाँसँग विविध विषय कुरा गरौँ, कृषि, पर्यटन र समग्र स्थानीय तहमा उहाँको अनुगमनका सवालमा हामीले बहस गऱ्यौँ। विशेष सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धन्यवाद। रमेश बजगाई आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।